Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.
नमस्ते दर्शकवृन्दलाई आजको यस कार्यक्रममा स्वागत छ। आजको यस छलफल कार्यक्रममा हामीले डाक्टर प्रफुल्ल शाक्य, उहाँ ब्रेस्ट अन्को प्लास्टिक सर्जन, HOD र department head, Nepal Cancer Hospital and Research Centre हरिसिद्धिबाट हुनुहुन्छ। डाक्टर प्रफुल्ल, यहाँले कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you. यो प्रोग्राममा बोलाउनु भएकोलाई धेरै धेरै धन्यवाद। हजुरसँग आज धेरै कुरा ब्रेस्ट क्यान्सरको बारेमा गरिन्छ भन्ने आशा छ र हाम्रो यो प्रोग्राम सुनिरहेकोहरूलाई उहाँलाई चाहिँ नि यो प्रोग्रामबाट धेरै फाइदा हुन्छ भन्ने मैले आशा चाहिँ नि गर्छु आज।
अवश्य डाक्टर प्रफुल्ल, अब यहाँ त ब्रेस्ट क्यान्सर सर्जन हुनुभयो होइन, अहिले समग्र रूपमा अब ब्रेस्ट क्यान्सरलाई त one of the most common cancer भन्नेमा आइसकेको छ है। अब समग्र रूपमा हाम्रो नेपालमा यसको स्थिति के छ त?
अहिलेको समयमा नेपालमा सबभन्दा धेरै हुने स्त्रीमा क्यान्सरै ब्रेस्ट क्यान्सर हो। पहिला 2-3 वर्ष अगाडि चाहिँ नि पाठेघरको मुखको क्यान्सर थियो। अब 2 वर्षदेखि सबभन्दा धेरै डायग्नोस हुने र उपचार हुने नै ब्रेस्ट क्यान्सर नै हो अहिलेको लागि चाहिँ।
यसको कारण के हो? यो यस्तो कमन क्यान्सर हुनुको कारण के छ?
एउटा चाहिँ नि ब्रेस्ट क्यान्सर नेपालमा मात्र होइन, संसारभरि नै धेरै देखिन्छ। अहिलेको लागि ब्रेस्ट क्यान्सर हामीले कुनै चिज यही कारणले भने हुँदैन। हामीले एउटा थाहा पाएको चाहिँ नि यो केटी मान्छेमा हुने हो र बढ्दो उमेरको कारणले चाहिँ नि ब्रेस्ट क्यान्सरको चाहिँ यो देखिने चाहिँ धेरै चाहिँ हुन्छ, तर यही कारणले भन्ने चाहिँ छैन।
भनेपछि मानिसको, डाक्टर साहबको भनाइअनुसारले मानिसको आयु बढेको कारणले पनि धेरै देखिन गएको पनि हुन्छ। अनि यसका लक्षणहरू भनौँ न, सुरुमा केही लक्षणहरू देखिन्छ?
ब्रेस्ट क्यान्सरको सबभन्दा धेरै देख्ने लक्षण नै ब्रेस्टमा या ब्रेस्टमा गिर्खा आउने हो, गाँठो डल्लो आउने। तर यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि सबै गाँठो आउँदैमा या यो लम्प भनेर आउँदैमा क्यान्सर हुनुपर्ने जरुरी छैन, त्यो सबसे इम्पोर्टेन्ट हो। अर्को दोस्रो लक्षण भनेको निप्पलबाट या मुन्टोबाट पानी रगत आउने, त्यो पनि कहिले कहिले त्यो पनि क्यान्सरको लक्षण चाहिँ हुनसक्छ। निप्पलबाट पानी र रगत आउँदैमा यो क्यान्सर हुन जरुरी पनि छैन। दुईवटा। तेस्रो लक्षणमा हामीले ध्यान दिनुपर्ने, पहिला निप्पल या मुन्टो, ब्रेस्टको मुन्टो नर्मल बाहिर थियो, एक्कासी हेर्नुभयो कि यो भित्र गयो, त्यो पनि कहिले कहिले ब्रेस्ट क्यान्सरको लक्षण हुनसक्छ हैन। यो तिनवटा चाहिँ नि ब्रेस्ट क्यान्सरको लक्षणहरू चाहिँ हुनसक्छ।
यो कुन अवस्थामा हामीले सर्जरी गर्नुपर्ने हुन्छ?
यदि एउटा सर्जनले एउटा अपरेसनको डाक्टर साहबले, जस्तो म ब्रेस्ट क्यान्सर स्पेसलिस्ट भएँ, सर्जरी सबै ब्रेस्ट क्यान्सरमा सर्जरी गर्नै पर्छ यदि त्यो पुरा निको हुने हो भने।
इनिसियल स्टेजमा पनि पर्यो।
इनिसियल स्टेजमा अहिलेको लागि यो सोच चाहिँ कस्तो छ भन्दाखेरि हामीले अहिलेको समयमा चाहिँ नि सकेसम्म स्तन बचाएर या चाहिँ अङ्ग भङ्ग नगरिकन उपचार गर्ने प्रयासमा हुन्छौँ हैन। यदि सानो छ, पहिल्यै अङ्ग बचाउन सक्छ भने चाहिँ हामी अपरेसनै गर्छौँ। यदि सुरुमा आउँदाखेरि बिरामीको यो गिर्खा ठुलो छ, काखीमा फैलेको छ भने पहिला औषधि दिएर त्यसलाई घटाउँछौँ अनि स्तन बचाउँछौँ, अनि बल्ल स्तन बचाउने प्रक्रियामा जान्छौँ हामीले। तर स्तन यो अपरेसन पहिला गर्ने या किमो गर्ने या अरू कुनै उपचार गर्ने चाहिँ नि यति सिम्पल चाहिँ नि छैन। अब हाम्रो हस्पिटलमा एउटा टिम छ, हाम्रो डेडिकेटेड टिम छ, मेडिकल अङ्कोलोजी, रेडियोलोजिस्टहरू, प्याथोलोजिस्टहरू, अब भिडियो एक्सरे रेडियोलोजिस्टहरू या प्लस सर्जनहरू, हामी बसेर चाहिँ नि बिरामीलाई सबभन्दा बेस्ट उपचार के हुन्छ भनेर प्लान चाहिँ नि गर्छौँ। सो हरेक बिरामीको एउटा स्पेसिफिक प्लान हुन्छ, जुन उपचार गर्दा उहाँलाई चाहिँ निको हुने सम्भावना सबभन्दा धेरै हुन्छ, त्यसलाई चाहिँ हामी बिरामीसँग बसेर कुरा चाहिँ नि गर्छौँ।
राइटमा लम्प आउनु र लेफ्टमा लम्प आउनुमा केही फरक छ उपचार प्रविधिमा?
छैन, के फरक छैन, छैन,
छैन होइन, केही पनि फरक परेन, इनिसियल स्टेजबाट बढ्दै जाने भयो।
फरक पर्दैन।
इनिसियल स्टेजमा हामीले उपचारमा गइहाल्यो भने त्यसलाई त्यति गाह्रो भएन।
हजुर।
सेकेन्ड स्टेज, थर्ड स्टेजदेखि फोर्थ स्टेजसम्म पुग्दा यसको समयको अवधि कति होला?
यो स्टेजिङ भन्ने कुरा चाहिँ अलिक कन्फ्युजिङ छ ब्रेस्ट क्यान्सरमा। हामीले उपचार गर्दाखेरि हामीले अर्ली ब्रेस्ट क्यान्सर र एडभान्स ब्रेस्ट क्यान्सर भन्छौँ होइन। अब स्टेजिङ कुरा गर्दाखेरि जुनै पनि क्यान्सरमा चारवटा स्टेज हुन्छ। स्टेज 1, स्टेज 2, स्टेज 3 चाहिँ नि पुरा निको गर्न मिल्छ। क्योर हुने 2, 3 सम्मै कम्प्लिटली क्योर पोसिबल छ।
स्टेज 1, स्टेज 2, 3सम्म कम्प्लिटली क्योर,
स्टेज 4मा चाहिँ नि पोसिबल छैन। स्टेज 4 आकांक्षाको कुरा गर्दाखेरि आफ्नो ठाउँबाट अरू अङ्गमा फैलिएको कारणले चाहिँ नि यो निकै हुने सम्भावना चाहिँ एकदम कम चाहिँ नि हुन्छ होइन। अब हामीले कुरा गर्दाखेरि जेनरली अर्ली र एडभान्स भन्छौँ। अनि अर्लीमा चाहिँ नि एकदम सानो हुन्छ गिर्खा, गिर्खाको साइज 2 सेन्टिमिटरभन्दा कम हुन्छ र काखीमा भयो भने एउटा सानो गिर्खा एउटा हुनसक्छ। त्योभन्दा बेसी भयो भने चाहिँ नि अलिकति एडभान्स ब्रेस्ट क्यान्सर चाहिँ नि भन्छौँ हामीले।
फोर्थ स्टेजमा चाहिँ एडभान्स भयो।
फर्स्ट स्टेजमा चाहिँ हड्डीमा फैलियो होइन, त्यसपछि फोक्सोमा, ब्रेनमा, कलेजोमा फैलियो भने चाहिँ नि यो चाहिँ स्टेज 4 भन्छ, एडभान्स चाहिँ स्टेज 4 भन्छ।
स्टेज फर्स्टदेखि सेकेन्ड, थर्डसम्म पनि यो ब्रेस्ट क्यान्सरको उपचार सहजै गर्न सकिन्छ, तर जब त्यो फोर्थ स्टेजमा गयो त्यसपछि उपचारमा कठिनाई हुन्छ। त्यसकारणले समयमै आफ्नो शरीरको जाँच गराउँ, यो ब्रेस्ट क्यान्सरबाट बचौँ। म यहाँतिर आएँ, डाक्टर साहबले भन्नुभयो फोर्थको होइन, यो समय अवधि भनौँ न अर्लीदेखि लिएर साधारणतया फोर्थसम्म आउन कति 1 वर्ष 2 वर्ष लाग्ला कि समय कति लाग्छ भनौँ? एउटा व्यक्तिले, कुनै पनि व्यक्तिले लम्प आयो, केयर गरेन,
अब यो साधारण भन्दाखेरि यसमा ब्रेस्ट क्यान्सरको थुप्रै प्रकारको ब्रेस्ट क्यान्सर हुन्छ, उसको प्रजातिहरू हुन्छ, स्पिसिस भन्छ हामीले, सब टाइपिङ भन्छौँ।
साधारण
अब यति सिम्पल चाहिँ छैन है त, कुनै कुनै चाहिँ नि फैलिनलाई 1 वर्ष पनि लाग्न सक्छ, कुनै कुनै 3 महिनादेखि 6 महिना पनि फैलिन सक्छ। यो चाहिँ नि ब्रेस्ट क्यान्सर भन्दा एउटा सामान्य मान्छेले बुझ्दाखेरि ब्रेस्ट क्यान्सर भनेको एउटा सिङ्गल, तर त्यस्तो हुँदैन। ब्रेस्ट क्यान्सर धेरै सब टाइप्स हुन्छ, धेरै प्रजातिका हुन्छन् यिनीहरू। सो त्यसैले चाहिँ नि यति नै भन्न त अप्ठ्यारो छ, तर केही गर्दाखेरि गिर्खा थाहा पाउन साथ कि नै हामीले चाहिँ नि टेस्टिङ चाहिँ नि गर्नै पर्छ।
गर्नु पर्यो।
यदि हजुरको कसैको मान्छेको स्तनमा चाहिँ नि गिर्खा देखेछ भने एकचोटि चाहिँ टेस्ट चाहिँ नि गर्नै पर्छ।
अहिले यहाँले भर्खरै धेरै प्रजाति सब टाइपहरू भन्नुभयो, कस्ता कस्ता टाइपहरू हुन्छ?
अनि यो हामीले अब बिरामीलाई हामीले कुरा गर्दाखेरि यो हर्मोन पोजिटिभ, हर्मोन नेगेटिभ होइन, हर टु एनरिच होइन, अनि त्यसपछि आएर ट्रिपल नेगेटिभ भनेर एउटा सिम्पल भयो। त्यो बाहेक अरू पनि धेरै छ।
ब्राका 1, ब्राका 2 पनि त्यो जेनेटिकमा आयो।
त्यो चाहिँ नि जेनेटिक हो, त्यो चाहिँ नि त्यो फरक हो, त्यो जेनेटिकमा आउँछ। यो चाहिँ नि सब टाइपिङ हो, डिफ्रेन्ट प्रजातिको हो। जेनेटिक यिनीहरूकोमै अब जस्तो ब्राकाहरू चाहिँ नि ट्रिपल नेगेटिभमा धेरै कमन हुन्छ, तर ब्राका अलिक फरक भयो, जेनेटिक भयो, यो चाहिँ नि अलिक फरक नै हुन्छ। सो यो सब टाइपको ब्राकाको हिसाबले चाहिँ हजुरको उपचार चाहिँ हुन्छ, नहुने होइन, तर हाम्रो अहिलेको लागि यो सब टाइपिङ चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ छ, कुन प्रकारको चाहिँ नि ब्रेस्ट क्यान्सर हो भनेर थाहा पाउनलाई चाहिँ नि।
समयमै हामीले जाँच गरायौँ भने चाहिँ सहजै उपचार हुने रहेछ होइन। यदि समयमा नभएर त्यसलाई हामीले अलिकति हेलचक्राइ गऱ्यौँ भनेदेखि चाहिँ त्यो स्टेज बढ्दै जाने, उपचार पद्धति पनि गाह्रो हुने र बचाउन पनि गाह्रो हुने रहेछ।
हामीले यो हप्तामा त 3टा केस चाहिँ स्टेज 0मा गरेँ, स्टेज 0
स्टेज 0को मान्छेलाई गर्नु क्यान्सरको उपचार
क्यान्सरको उपचार गरेँ। त्यो उहाँलाई त सर्जरी मात्रै गरे पनि पुग्छ, कतिकोलाई उहाँलाई किमो पनि चाहिँदैन होइन, कसैलाई सर्जरी मात्रै गरे पुग्छ, कसैलाई रेडिएसन मात्रै गरे पुग्छ, ब्रेस्ट बचाइन्छ सबैको। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा पार्ट के भन्दाखेरि ट्रिटमेन्ट भन्दा पनि यसको क्योर रेट होइन 99.9% छ क्या जिरोमा।
स्टेज 0मा चाहिँ, स्टेज 1मा
हजुर, यसलाई चाहिँ स्टेज 1मा चाहिँ नि अब तपाईँको घट्दै जान्छ, किन फेरि यसमा सब टाइपको कुरा आउँछ, तर एभरेजली विदेशमा चाहिँ नि 90% पेसेन्टहरू चाहिँ नि स्टेज 0 या स्टेज 1मा भेट्छ।
90%। तर नेपालमा त मोर्टालिटी रेट त धेरै हाई देखाएको छ होइन।
नेपालमा धेरै फरक छ, नेपालमा 90% एडभान्स स्टेजमा आउँछ।
हो, त्यही हो, यो दुःखको कुरा हो, यो दुःखको कुरा हो होइन।
हो, इन्ट्रेस्टिङ कुरा यो छ। यो स्टेज 0 त एकदम दुःखको कुरा हो, एकदम दुःखको कुरा हो सर,
यो साधारण अब डाक्टर साहबले भन्नु, मैले अहिले किन समय सोधेँ भने यहाँलाई कम्तीमा पनि 1 वर्ष लाग्छ अर्ली स्टेजदेखि फोर्थ स्टेज आउनलाई होइन।
लाग्छ डेफिनेटली,
1 वर्षको भित्रमा आफ्नो आफ्नो शरीरमा कुनै गाँठागुठी आइरहेछन् भन्ने, आफूलाई कुनै अनयुजुअल फिलिङ छ अथवा सूचना छ भने त्यो तुरुन्त आएर जाँच गरायो भने त उपचार पद्धति सजिलो हुने भयो, जीवन पनि सजिलोसँग जाने भयो, लाइफ पनि बाँच्ने भयो।
डेफिनेटली। अनि यो हामीले तपाईँले भनेको जुन छ यही फोकस गरेर अहिले हामीले right information, right hospital, right doctor सबै इम्पोर्टेन्ट कुरा छ। अहिले हाम्रो धेरै जस्तो बिरामीहरू एउटा कुनै प्रोसिडर, अन्नेसेसरी प्रोसिडर बाहिर गएर आएको हुन्छ, त्यसैले टाइम पनि लस भयो, अन्नेसेसरी डायग्नोसिसमा डिले पनि भयो होइन। त्यसैले सुरुमा एकचोटि डेफिनेटली एउटा सर्जनलाई, डक्टरलाई देखाउने हो, तर क्यान्सरको फिलिङ आयो, क्यान्सरको लक्षण छ भन्यो भने सम्बन्धित स्पेसलिस्ट सेन्टरमा गएको नि बेटर चाहिँ नि हो। डेफिनेटली।
सम्बन्धित स्पेसिफिक सेन्टर भन्नाले अब एउटा साधारण अस्पताल र क्यान्सरको लागि नेपाल क्यान्सर हस्पिटल जस्तोमै आउनुमा केही फरक छ?
डेफिनेटली फरक छ होइन।
के फरक पर्छ?
यदि तपाईँको क्यान्सर डायग्नोसिस भए एउटा डेडिकेटेड क्यान्सर टिम चाहिन्छ क्या। अहिलेको समयमा सब स्पेसियालिटी भनेको किन तपाईँ हेर्नुभयो भने अहिले पनि धेरैजना मान्छे इन्डिया जान्छ, किन भन्दाखेरि इन्डियामा गएपछि ब्रेस्ट भयो भने ब्रेस्टको डक्टरले हेर्छ होइन, तपाईँको पेटको भने पेटको डक्टरले हेर्छ। त्यो हुँदाखेरि मान्छेलाई कन्फिडेन्स आउँछ कि यो मान्छे यही सम्बन्धित स्पेसलिस्ट हो। डेफिनेटली यदि ट्रेन गरेछ, त्यही फिल्डमा डेडिकेटेड काम गरेछ भने उसको नलेज त डेफिनेटली बेटर त हुन्छ नि त। त्यो चिज हाम्रो नेपाल क्यान्सर हस्पिटलमा छ अहिले। एभ्री अर्गनको, एभ्री टिमको डेडिकेटेड टिम छ। अनि जब क्यान्सरकै रोग भएपछि क्यान्सर टिमले नै हेऱ्यो भन्दाखेरि त्यो अप्रोच चाहिँ नि डिफ्रेन्ट चाहिँ नि हुन्छ, मिस्टेक हुने सम्भावना कम हुन्छ र पेसेन्टले बेस्ट उपचार चाहिँ डेफिनेटली पाउँछ, डेफिनेटली पाउँछ।
पाउँछ होइन। यो प्रिभेन्सनको पाटोमा नि मैले देख्दा अहिले यहाँको कुरा सुन्दाखेरि मलाई के लाग्यो भनेदेखि नि, अब यसलाई खानपानको कतिको असर गर्छ,
अब जेनरली
धुम्रपान, सुर्तीजन्य पदार्थको
ब्रेस्ट क्यान्सर चाहिँ नि एल्कोहल कन्जप्सनसँग चाहिँ नि रिलेटेड छ अहिलेको लागि। अर्को दोस्रो नम्बर चाहिँ ओबिसिटी होइन। अब समस्या के भयो भन्दाखेरि हामी डेभलपिङ कन्ट्री या अन्डर डेभलप कन्ट्री भयो हामी होइन। विदेशमा चाहिँ नि ओबिसिटीको कारणले धेरै रोगलाई चाहिँ नि ब्लेम चाहिँ नि गर्छ, तर ब्रेस्ट क्यान्सरमा चाहिँ डेफिनेटली रोल चाहिँ नि हुन्छ ओबिसिटी। जो मान्छे मोटापन धेरै हुन्छ, मोटापन धेरै भने हर्मोन डिसब्यालेन्स हुन्छ, त्यो कारणले स्तन क्यान्सर, ब्रेस्ट क्यान्सर हुने सम्भावना हुन्छ। अर्को चाहिँ नि हामीले हेर्दाखेरि, डेटा हेर्दाखेरि एल्कोहल कन्जम्सनसँग चाहिँ नि ब्रेस्ट क्यान्सरको एसोसिएसन छ, तर यिनीहरूलाई चाहिँ नि कज चाहिँ नि भन्दैन क्या हामीले, यिनीहरू रिस्क फ्याक्टर भन्छौँ।
रिस्क फ्याक्टर भयो
रिस्क फ्याक्टर र कजेटिभ एजेन्टमा धेरै फरक छ होइन। सो लाइफस्टाइल डेफिनेटली तपाईँले भने जस्तै एउटा चाहिँ नि ओबिसिटी, एउटा एल्कोहल कन्जम्सन, अर्को चाहिँ नि जसले चाहिँ नि यो कन्ट्रासेप्टिभ हर्मोन्सहरू धेरै युज गरेको छ। नेपालमा एउटा नराम्रो बानी छ एउटा, हामीले पूजा आयो भने महिनावारी रोक्नलाई औषधि खान्छ क्या, and that is a no, it shouldn't be done होइन। अब त्यो हर्मोन डिसब्यालेन्स गर्ने सबै हर्मोन औषधि खायो भने त डेफिनेटली तपाईँको बडीको त केही चेन्ज त आउँछ नि त। सो त्यसले कारणले पनि ब्रेस्ट क्यान्सरको एउटा रिस्क फ्याक्टर चाहिँ हुनसक्छ चाहिँ,
भनेपछि त्यस्तो औषधिहरू प्रयोग नगरिदियो भने आफ्नो शरीरको लागि राम्रो भयो होइन।
नगरिदिने। हजुर
अब यो खानपानको त अलिअलि त यसमा कज फ्याक्टर त रहेछ होइन। अर्को एउटा मोटापा पनि भन्नुभयो डाक्टर साहबले होइन, सुर्तीजन्य पदार्थको पनि यसमा त्यतिकै भूमिका छ।
हजुर छ हजुर।
अनि अर्को एउटा अघि BRCA1 र BRCA2 को जुन जेनेटिक छ नि, यो जेनेटिक कसरी आउँछ? यो जिन अब कस्तो आफ्नो भनौँ न प्यारेन्ट्सहरू कस्तो जिनबाट आएकोलाई चाहिँ यो सम्भाव्यता बढी छ?
कुनै पनि क्यान्सरमा अहिले वंश र नेपालीमा वंश भन्छ हामीले, वंशबाट आएको, तर कम्प्लिटली सही चाहिँ नि होइन होइन। यो जिन डिफेक्ट भनेको तपाईँको आमा बुवा हजुरबुवाबाट आउनुपर्ने छैन, हामीमै यो जिन डिफेक्ट पनि हुनसक्छ है त। तर हामीमा या बिरामीमा यो जिन डिफेक्ट भयो भने त्यो हाम्रो भविष्यको वंशमा चाहिँ जाने सम्भावना चाहिँ हुन्छ। त्यसै गरी सबभन्दा धेरै कमन यो ब्रेस्ट क्यान्सरको जिन भन्छ हामीले BRCA1 BRCA2, यो बाहेक अरू पनि छ हाई रिस्क जिन भनेको, यो दुईवटा चाहिँ नि सबभन्दा धेरै कमन जिन हो, अरू पनि छन् होइन।
यो बाहेक अरू पनि छन्।
त्यसैले हाई रिस्क जिन भन्छ। हाई रिस्क जिन भन्दाखेरि यो जिन्स भनेको नराम्रो होइन कि हामीले जे पनि एउटा नराम्रो कुरा गर्छ। BRCA1 BRCA2 जिन भनेको यसको काम चाहिँ नि क्यान्सर प्रिभेन्ट गर्ने, क्यान्सरबाट बचाउने हो। यो जिनले राम्रो काम गर्न सकेन भने हजुरलाई क्यान्सर हुने सम्भावना हुने हो होइन। यो क्यान्सर सेल या बिग्रेको सेलहरू जहिले हाम्रो बडीमा यो बनिरहेको हुन्छ, तर हाम्रो बडी एउटा यस्तो राम्रो मेकानिजम छ कि जसको पनि उसले चाहिँ नि नराम्रो चिजलाई फाल्ने काम छ कि। तर यो जिन डिफेक्ट भएकोमा उनको बडीको रिपेयर सिस्टममा समस्या आउने हो है त। यो जिन पोजिटिभ हुँदैमा क्यान्सर हुनुपर्ने छैन, तर भव्यतव्य बाई मिस्टेक केही भयो भने क्यान्सर डेभलप हुने सम्भावना चाहिँ धेरै चाहिँ नै हुन्छ,
यो BRCA1 BRCA2 को यो जेनेटिक टेस्ट गर्न त मिल्ला, सम्भव छ नि होइन।
मिल्छ एकदम
भनेपछि पोजिटिभ आयो भने त्यो व्यक्तिलाई चाहिँ भविष्यको कुनै पनि कालखण्डमा ब्रेस्ट क्यान्सर हुने सम्भाव्यता भयो होइन।
सम्भव हो।
त्यसलाई अब केही कम गर्न के प्रिकसनको के छ?
अहिले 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 हाम्रो सबभन्दा धेरै नै भएको जेनेटिक हो होइन। हामीले संसारभरि हेऱ्यो भने जेनेटिक ब्रेस्ट क्यान्सर भनेको 5 देखि 6% मात्रै हो। सबै ब्रेस्ट क्यान्सरमा जम्मा 5 देखि 6%लाई मात्र जेनेटिक ब्रेस्ट क्यान्सर भन्न सकिन्छ जेनेटिक टेस्ट गर्दाखेरि पनि। त्यसैले जबसम्म यो जेनेटिक टेस्ट पुरा फ्री नै हुँदैन र म्यान्डेटरी एउटा हाम्रो नेसनल स्किमै हुँदैन, त्यो पोसिबल पनि छैन। अहिले हामीले यो फ्यामिली हाई रिस्क भनेर पेसेन्टलाई क्याटेगोराइज गर्छौँ अनि कुनै कुनै सब टाइप अफ क्यान्सर जुन अघि हामी कुरा गरेको थियौँ नि, त्यो हिसाबले मात्र जेनेटिकको चाहिँ एडभाइस गर्छौँ। र यदि जेनेटिक पोजिटिभ आयो भने त्यो पेसेन्टलाई फेरि स्क्रिनिङ जुन प्रोग्राम हुन्छ नि त्यो फरक हुन्छ। फेरि जुन जेनेटिक पोजिटिभ पेसेन्टलाई चाहिँ हामीले वर्षमा दुईचोटि स्क्रिनिङ गर्छौँ, नर्मल मान्छेलाई सुरुमा एकचोटि र लो रिस्क भए पनि अल्टरनेट इयर चाहिँ स्क्रिनिङ चाहिँ गर्छौँ हामीले। त्यस्तो
अब सरसर्ती तथ्याङ्क हेर्दा अब यो त भनौँ न, अब हामी जस्तो एउटा अन्डर डेभलप कन्ट्रीमा भएर बढी भयो कि ब्रेस्ट क्यान्सर भन्ने। अब बाहिरको तथ्याङ्क अमेरिका अस्ट्रेलियामा हेर्नुभयो भने पनि 7:1 आइसक्यो तथ्याङ्क हेर्नुहोस्, डरलाग्दो छ। उनीहरूको देशमा पनि डरलाग्दो छ हेर्नुहोस् होइन। अब यसका कारणहरू अब विभिन्न होलान्। अब अहिलेको चाहिँ अहिले डाक्टर साहबले भन्नुभयो जुन लाइफस्टाइल छ यसको पनि अलिकति महत्त्वपूर्ण भूमिका छ जस्तो छ। यो व्यायाम भनौँ न, योग, यसले कतिको असर गर्छ यसलाई?
डेफिनेटली होइन। अहिले पनि नेपाल र एउटा डेभलप कन्ट्री भनौँ न, अमेरिका भनौँ, युरोप भनौँ, जापान भनौँ, इभन फिनल्यान्डहरू स्क्यान्डिनेभियन कन्ट्रीमा एकदम हाई छ।
अस्ट्रेलियामा 7:1
यो चाहिँ नि 70 वर्षको उमेरमा हो फेरि होइन, सबैलाई होइन।
हो,
जति एज बढ्दै आउँछ ब्रेस्ट क्यान्सरको रिस्क बढ्दै आउँछ कि, त्यो पनि बुझ्नुपर्छ हामीले। 7:1 भनेको 40 वर्षलाई हुँदैन, 50 वर्षलाई हुँदैन, यो 70 वर्षको मान्छेलाई है त।
70 वर्षलाई हो।
त्यसैले अहिले आएर यो बढ्छ, उपाय छैन यो, किन भन्दाखेरि यो के पनि छैन।
यसलाई रोक्न केही गर्न
जबसम्म अहिलेको टाइममा ब्रेस्ट क्यान्सरको रोगभन्दा पनि उपचार नै हो सहीमा। अनि अफकोर्स जो मान्छेले व्यायाम गर्छ, जो मान्छे हेल्दी हुन्छ, उनीहरूको इम्युन सिस्टम स्ट्रङ हुन्छ डेफिनेटली। अहिले आएर मार्केटमा इम्युनोथेरापीको आकाश जमिनको कुरा भइरहेछ है त। त्यसैले एक्सर्साइज, वेट मेन्टेन होइन, डायट, हेल्दी डायट एकदमै इम्पोर्टेन्ट हो। यो हामीले चाहिँ नि क्यान्सरको लागि मात्र कुनै कुनै रोगको लागि पनि हामीले यसलाई चाहिँ मिस चाहिँ नि गर्न मिल्दैन
मिल्दैन है। कोही कुनै व्यक्तिलाई डायग्नोसिस भयो, ब्रेस्ट क्यान्सर डायग्नोसिस भयो, उपचार पद्धतिहरू विभिन्न छन्, Surgery, chemotherapy, radiation, immunotherapy, hormone therapy.
छन्। हजुर,
अहिले यही 5 किसिमका मात्रै होइन बेसिक्समा।
बेसिकमा यो हजुर हजुर।
यो कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ यी थेरापी?
यो ब्रेस्ट क्यान्सरको हामीले कुन प्रजातिको हेर्छौँ, कुनमा कुन औषधि लाग्छ भनेर हाम्रो एउटा सब टाइपिङ गरेपछि थाहा हुन्छ होइन। अब जेनरली मान्छेले सोच्दाखेरि पहिला चाहिँ नि धेरैजना बिरामी उसलाई चाहिँ नि उहाँलाई चाहिँ यो औषधि चलायो, मलाई यो किन चलाएन भन्ने कुरा पनि हुन्थ्यो। उहाँलाई किमो चाहियो, मलाई किमो चाहिएन होइन, उहाँलाई रेडिएसन चाहियो, मलाई रेडिएसन चाहिएन। सो अहिलेको समयमा सबभन्दा धेरै रिसर्च भइरहेको ब्रेस्ट क्यान्सरमा हो, किनभने क्योर एकदम हाई छ होइन। त्यसैले अब नयाँ औषधि पनि आउँछ। इम्युनोथेरापी भनेको भर्खर भर्खरको औषधि हो, अहिले नेपालमा पनि अझै महँगो छ, तर एकदम एक्साइटिङ कुरा हो यो इम्युनोथेरापी। इम्युन भनेको हाम्रो बडीको जुन इम्युनिटी छ नि, कीटाणुलाई छर्ने क्षमता छ, त्यही सेल्सहरूले पनि क्यान्सरलाई पनि मारेर हुन्छ। सो त्यसलाई कसरी हेल्प गर्ने भनेर आफ्नै बडीले नै मार्ने भनेर यो सोच भएको छ, यसले प्रुभ पनि गरेको छ, काम गरिरहेछ। तर अब नेक्स्ट 10 इयर्समा इम्युनोथेरापीको रोल नै हाई आउँछ, मोस्ट स्पेसिफिक। अहिलेको टाइममा क्यान्सरलाई मात्र मारौँ न, किन सबैलाई ड्यामेज गर्ने भनेर त्यसैले यो चाहिँ स्पेसिफिक ट्रिटमेन्ट चाहिँ बिस्तारै डेभलप चाहिँ भइरहेछ हाम्रो।
त्यो किसिमले हर्मोन्सको पनि त्यही किसिमको हुन्छ।
हर्मोन चाहिँ एउटा सब टाइप भयो, त्यस्तोमा चाहिँ नि हर्मोन, एन्टी हर्मोन औषधि चलाउँछ हामीले। धेरैजना बिरामी ट्यामोक्सिफेन भनेर खाइरहेको हुन्छ होइन। यिनीहरूको काम चाहिँ हर्मोनलाई चाहिँ नि कन्ट्रोलमा राखेर घटाउने हो।
यो जुन BRCA1 र BRCA2 छ नि, नेगेटिभ आयो भने त ठिक छ, पोजिटिभ आइदियो भने त्यो अवस्थामा डाक्टर साहब कहाँ अब आएका पेसेन्टहरूमध्ये कतिले त्यसलाई कस्तो रूपले लिन्छ?
यो हामीले चाहिँ हजुर धेरै अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ।
किनभने हाम्रो जस्तो समाजमा अलिकति अप्ठ्यारो छ, स्तन हटाउने भने पनि अप्ठ्यारो छ हेर्नुहोस् होइन।
हजुर
त्यसलाई त्यति सहज रूपले लिएलान् जस्तो लाग्दैन मलाई होइन।
हजुर
विदेशमा लिन्छन् होइन। अब कतर कतर कलाकारहरूले, अब हलिउडका कलाकार एन्जेलिना जोलीले नि क्यान्सरै भएको थिएन, BRCA1 को पोजिटिभ आउँदैमा उहाँले रिमुभ गरिदिनु भयो होइन, जबकि उहाँ त्यति एउटा प्राइम स्टेजमा त्यत्रो पपुलर हुनुहुन्थ्यो।
हजुर।
त्यो किसिमको सोच नेपालमा छ त?
अहिले चाहिँ नि चेन्ज भइरहेछ बिस्तारै।
छ
पहिले अहिले चाहिँ नि, तर हामीले अहिले प्रिभेन्टिभ, यसलाई चाहिँ प्रिभेन्टिभ ब्रेस्ट रिमुभ भनेर रोग हुन अगाडि नै निकाल्ने भन्छ नि यो चाहिँ नि हामी अहिले एकदम हाइली मोटिभेटेड बिरामी भयो भने मात्रै गर्छौँ होइन, अदरवाइज ब्राका पोजिटिभ आउँदैमा ब्रेस्ट निकाल्नुपर्ने जरुरी छैन।
हो।
अब यो युरोपियन र अमेरिकन कन्सेप्टमा अलिक फरक छ। युरोपियनहरूले चाहिँ नि मोर स्क्रिनिङमा फोकस गर्छ यस्तो पेसेन्टहरूलाई, अमेरिकामा चाहिँ नि अलिक अग्रेसिभ छन्, रोग आउन अगाडि नै उहाँहरूले चाहिँ निकाल्नुहुन्छ। त्यसैले यो सोच चाहिँ अलिक फरक छ युरोपियन र अमेरिकनमा चाहिँ नि।
रोग आउनुभन्दा अगाडि नै निकालिएमा त्यसको हुने चान्सेस कतिको हुन्छ?
हामी होइन ब्राका पोजिटिभ हुँदैमा 100% रोग हुनुपर्ने छैन। त्यसैले त्यो कतिको प्र्याक्टिकल छ भनेर पेसेन्टले सोच्नुपर्ने छ। त्यसैले डक्टरको हातमा पनि, डक्टरको भूमिका पनि ठुलो छ यसमा।
ठुलो छ।
डक्टरले एउटा साउन्ड कुरा गरेर इम्प्लिकेसन होइन, सर्जरीको इम्प्लिकेसन, साइड इफेक्ट पनि हुन्छ होइन, कस्ट फ्याक्टर पनि भयो। अब जसलाई क्यान्सरै छैन ब्राका पोजिटिभ छ, त्यो मान्छेको दुइटै स्तन काट्दाखेरि एउटा यङ केटीको साइकोलोजिकल त प्रब्लम हुन्छ नि त। अब अमेरिकामा इन्सुरेन्स भएर उनको नयाँ ब्रेस्ट बनाउँछ, एउटा फिजिकल एउटा आउटलुक एस्थेटिक कुरा गर्छ नि, त्यो चाहिँ नि पोसिबल भयो। नेपालमा एस्थेटिक दिनलाई एउटा फ्ल्याट चेस्ट हुँदाखेरि एउटा 35-40 वर्षको यङ फिमेललाई अलिक अप्ठ्यारो होला कि भनेर।
डायग्नोसिसको पाटोमा पनि त्यति खासै अब यसलाई गाह्रो त छैन होला। डायग्नोसिस कसरी,
यसमा चाहिँ नि हामी के भन्छौँ भन्दाखेरि अहिले समस्या के भइरहेछ भने यो ब्रेस्टको डायग्नोसिस भनेको स्क्रिनिङमा चाहिँ नि म्यामोग्राम भिडियो एक्सरे मात्रै हो, अरू गर्नु जरुरी छैन है त। अब डायग्नोसिसमा चाहिँ नि टिस्यु डायग्नोसिस भन्छ हामीले क्यान्सरमा होइन। अब मलाई यसमा एउटा च्यालेन्ज चाहिँ छ डेफिनेटली। यसमा के छ भन्दाखेरि सबैले एफएनए भनेर एउटा सानो सुईबाट टेस्ट गरौँ भनेर आउँछ क्या, त्यो चाहिँ हामी मान्यता दिँदैनौँ एफएनएको भरमा।
के कारण किन?
ब्रेस्ट क्यान्सर एफएनएले चाहिँ नि यो ब्रेस्ट क्यान्सरै हो कि होइन भन्न गाह्रो छ क्या। त्यसैले हामीले कोर बायोप्सी गरेर भन्छौँ। यो कोर बायोप्सीको लागि मैले लास्ट 7 इयर्स एकदमै लबिङ गरिरहेको छ। अहिले आएर अधिकांश काठमाडौँमा मात्र नभए बाहिर हस्पिटलमा पनि आउट अफ भ्याली पनि कोर बायोप्सी गर्न थालेको छ होइन। त्यसैले जहिले पनि कोर बायोप्सी सानो एउटा टुक्रा मासु निकाल्ने हो है, एउटा मेसिनले निकाल्ने हो, दुख्दा पनि दुख्दैन। यो गऱ्यो भने तपाईँको क्यान्सर हो कि होइन भन्नलाई म कन्फर्म हुन्छ क्या। क्यान्सर मात्र होइन, क्यान्सरको सब टाइपिङ जुन हामीले भन्ने हजुरलाई यो इआर पिआर भन्ने गर्नलाई पोसिबल हुन्छ। त्यसैले बाहिरतिर म सानो पानी तानिदिन्छु भने नगर्नुहोस् भन्छु क्या। तपाईँले यो सानो मासु निकाल्न लगाएको कि पानी तान्न लगाएको, पानी तान्ने भए नगराउनुहोस्। त्यो तपाईँ अहिले आएर ठुलो हस्पिटल मात्र धेरै जस्तो कुनै हस्पिटलले मान्यता दिँदैन, फेरि रिबायोप्सी गर्नै पर्छ। तपाईँको टाइम वेस्ट भयो, पैसा खर्च भयो त्यसरी।
अहिलेको अवस्थामा क्यान्सरकै उपचार गर्नु पऱ्यो भने comprehensive hospital, Nepal cancer hospital जस्तोमा आएर उपचार गर्नु र बाहिर गर्नुमा त्यति फरक पाउनुहुन्न यहाँ।
डेफिनेटली पाउँदैन। अहिले हाम्रो हस्पिटल जुन सेटअप छ, जुन क्यान्सरको लागि नै हामी बनेको हो, प्लस भने नि अब डेडिकेटेड मान्छे छ होइन, ब्रेस्टको लागि ब्रेस्टै छ, जिआईको लागि जिआईकै छ। त्यो भएको कारणले चाहिँ नि तपाईँले चाहिँ नि अप्ठ्यारो नमानिकन एकचोटि भेटेर कुरा गरेर अगाडि जानलाई केही समस्या चाहिँ हुँदैन।
तर हाम्रो एउटा सोच चाहिँ के छ भने नेपालमा उपचार नहोला कि भन्ने एउटा मानसिकता छ मानिसमा। त्यस कारणले मान्छे अब फेरि यो एक किसिमको मानिसहरू आत्ति पनि सकेका हुन्छ रोग लाग्यो भनेपछि दौडेर बाहिर जाने एउटा।
अनि यो टेन्डेन्सी चाहिँ नि यो जसको पनि यो एउटा चाहिँ समस्या त हो होइन। तर म के भन्छु भन्दाखेरि तपाईँले पनि त आफ्नो डक्टरलाई सोध्नु पऱ्यो कि तपाईँ के को विशेषज्ञ हो। पेसेन्ट should होइन आफ्नो डक्टरलाई क्वेसन गर्नु पऱ्यो, तपाईँले कतिवटा सर्जरी गरेछ, तपाईँले ट्रेन कहाँ गर्नुभएको छ, तपाईँको एक्सपोजर के हो, तपाईँको राइट हो नि त्यो। डक्टर कहाँ आएर डक्टर साहब मलाई कति बिरामी आउँछ मलाई, म भन्छु सोध्नुहोस् न हजुरको प्रब्लम छ के छ होइन, तपाईँले जे मन लाग्छ त्यही गरिदियो भन्छ कि, अनि फेरि इन्डिया जान्छ। त्यो चाहिँ नि होइन होइन, किन हामीले जुन आशले बाहिर एउटा ट्रस्ट डेभलप गरेछ त्यो नभएसम्म पेसेन्टले आफ्नो राइट बुझ्नु पऱ्यो, सोध्नु पऱ्यो, डक्टरसँग कुरा गर्नु पऱ्यो, कम्फर्टेबल फिल हुनु पऱ्यो, साँच्चै यो मान्छेको एडुकेसन क्वालिफिकेसन के हो, के को पढेछ, के गरेछ, त्यो पनि पेसेन्टले चाहिँ नि सोध्ने अधिकार पनि छ, सोध्नु पनि पऱ्यो कि।
दर्शकवृन्द, डाक्टर प्रफुल्लले अति नै महत्त्वपूर्ण कुरा गर्नुभयो। पेसेन्टको पनि अधिकार छ कि कुन विषयको डाक्टर हो र त्यो विषय जुन तपाईँले जानकारी लिन खोजिरहनु भएको छ त्यो विषयको सम्बन्धित डाक्टर हो कि होइन भन्ने कुरा यहाँले थाहा पाउने पनि अधिकार छ भनेर भन्नुभयो। यहाँहरूले पनि त्यसमा अलिकति सचेत गर्नुहोला। अब डाक्टर प्रफुल्ल, हामी कार्यक्रमको करिब करिब अन्तमा आयौँ। अब यसबाट बच्नै भन्न त सकिँदैन यो रोगबाट, यसलाई कम कसरी गर्ने, अब दर्शकवृन्दलाई के सल्लाह दिन चाहनुहुन्छ?
मेरो सल्लाह चाहिँ नि यदि तपाईँ 40 वर्ष पुग्नु भएको छ भने वर्षमा एकचोटि म्यामोग्राम गर्नुहोस्।
मेमो मात्रै गर्ने,
म्यामो, अनि म्यामोमा केही नराम्रो आयो भने मात्र अरू टेस्ट गर्ने क्या, जज सक्दैन।
अरू गर्नु आवश्यक छैन।
अनि म्यामोग्राममा चित्त बुझेन भने अल्ट्रासाउन्ड गर्ने है त।
म्यामोग्राम कहिले गर्ने भन्दाखेरि जब गिर्खा छैन त्यति बेला गर्ने हो। यदि गिर्खा छ भने अल्ट्रासाउन्ड मात्रै गरे पनि पुग्छ। सो तर जेनरली एउटा म्यामोग्राम गर्ने, म्यामोग्राम गरेर डक्टरसँग भेट्ने, तपाईँको रिस्क कति छ एउटा सोध्नुपर्छ होइन। हामीले जब एउटा पेसेन्ट आउँछ, हामीले म्यामोग्राम गरेर आउँछ, हामीले पेसेन्टको सबै सोध्छौँ, परिवारको बारे सोध्छौँ, के औषधि खाइरहेछौ, के अपरेसन गरेछौ, ब्रेस्टको समस्या छ, जाँच गर्छौँ, पेसेन्टलाई आफ्नो स्तन कसरी जाँच्ने पनि सिकाउँछौँ। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि पेसेन्ट आफै सचेत पनि हुन्छ है त। अनि सुरुमा 1-2 वर्ष लगातार म्यामोग्राम गरेपछि त्यसपछि हरेक वर्ष गर्नु जरुरी छैन।
त्यसपछि कति कति वर्षमा?
2-2 वर्ष 3-3 वर्षमा हामी प्लान गरिदिन्छौँ। त्यसैले अहिलेको समयमा ब्रेस्ट क्यान्सरको लागि कुनै औषधि अनि नहुनलाई औषधि छैन, तर सही टाइममा उपचार गर्न पायो भने, यो स्क्रिनिङ प्रोग्राममा छिर्नु भयो भने तपाईँ निको हुने सम्भावना चाहिँ म्याक्सिमम
छ है। धन्यवाद। दर्शकवृन्द, डाक्टर प्रफुल्ल शाक्यजीसँग छलफल कार्यक्रम दर्शकवृन्दले सुनिहाल्नुभयो। समय समयमा आफ्नो शरीरको जाँच गरौँ र यो ब्रेस्ट क्यान्सरबाट बचौँ भन्दै म शशाङ्क शर्मा बिदा हुन्छु। धन्यवाद।
Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.